आमा पनि बित्नुभयो, सानी आमा पनि बित्नु भएपछि दाइलाई बिहे गराइयो। दाइलाई बिहे गराएपछि भाउजूले पनि राम्रोसँग घरमा घर गरी खाएन भन्ने चलन छ नि त, घर गरी खानु भएन भाउजूले पनि। नखाएपछि अब भाइको पालो भाइको गर्नुपर्छ भनेर केटी खोजेको खोजे गर्न थालेका थिए।
ए, कति वर्षको हुँदाखेरि चाहिँ केटी खोज्न थाल्यो दाजुको लागि?
केटी लगभग 18 वर्ष, 17-18 वर्ष हुन थालेदेखि नै केटी खोजे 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 केटी त ऊ फल्ना केटी छ, ढेस्का केटी छ, फल्नाको छोरी छ, फल्नाको छोरी छ।
धेरै कलिलै उमेर भन्नु पर्यो अहिलेको उमा हेर्दा त है।
अनि त्यो केटीको बाउहरू हेर्न आउँदो रहेछन्। म चाहिँ बिहान अब स्कुल जानुपर्ने, हतार हतार घाँस काटेर जाने हो होइन।
ए।
अनि 8 बजे निस्कने हो ठुलो हाई स्कुल जाँदाखेरि, निभामिया जाँदाखेरि 9 बजे निस्कने हो। त्यतिखेरसम्ममा चाहिँ अनि एकचोटि घाँस काटेन भने स्कुल जान नपाउने। अनि घाँस काटेर चाहिँ अनि त्यो हाम्रो छिमेकी त्यो जुन बारी, हाम्रो घर यहाँ पल्लो बारी भन्ने चलन थियो, पल्लो बारीमा चाहिँ घाँस काटिरहे। अनि एकजना त्यो केटीको बुवा रहेछन् हेर्न आएको, त्यति स्कुल नै गइरहेको थिएँ म त। अनि पछि थाहा पाएको, थाहा छैन मलाई हेर्न आएको भनेर थाहा छैन, केटीको बाउ हेर्न आएको अरे, पछि अरूले सुनाए। तर त्यो केटी बिहे भएन। खोइ के पऱ्यो कसरी भएन अब त्यो अरू अरूबाटै, अनि अरू अरूबाटै अरू अरूले नै, अनि त्यसरी 2 3 जना 4 जना 5 जना फल्नाको छोरी हुन्छ, फल्नाको छोरी ठिक छ, फल्नाको छोरी ठिक छ भन्ने अनि हेर्न आउने गर्थे अरे चाहिँ।
ए, भनेपछि
आफूलाई थाहै हुँदैन, सोध्ने होइन, टाढैबाट मात्रै हेर्ने रहेछन्।
केटी हेर्नु गएको अनुभव पनि छ दाजु हजुरसँग, के छ?
होइन, केटी हेर्न त गइएन, उनीहरू चाहिँ हेर्न आउने रहेछ क्या।
ए ए ए
घरमा हाम्रो आमा नभएको कस्तो छ, कतिको चाहिँ जेनदार छ कि छैन भनेर चाहिँ अब आउने रहेछन्, गाउँमा सोध्ने रहेछन्।
ए
घरैमा त आउने होइन, गाउँमा सोध्दो रहेछन्, वल्लो घर पल्लो घर यो केटा कस्तो छ भने। त्यो त्यतिखेर चाहिँ प्रायः लाहुरे फ्यामिली चाहिँ आफू पनि लाहुरे फ्यामिली बेलोङ गर्ने भएको हुनाले अरू पनि लाहुरे फ्यामिलीकै आएको रहेछन् क्या।
ए ए
अनि घरमा आउने चाहिँ होइन, त्यो वल्लो घर पल्लो घर आएर बुझ्ने रहेछन् क्या, छड्के चेक जाँच रहेछ।
ए ए यसो छड्के चेक जाँच भने जस्तो।
अनि त्यो कस्तो छ, त्यो फल्ना छोरो कस्तो छ, कान्छो छोरो कस्तो छ, के कसो भनेर बुझ्न आउँदो रहेछ नि त्यतिखेर। पछि भने मलाई त थाहा छैन। अनि मलाई हेर्न त लगेन। अनि मलाई अब अहिले बिहे गर्दिनँ भन्दै थिएँ मैले। अनि बिहे गर्दिनँ, कमसेकम केही न केही जागिर खाएर गर्नु पाए हुन्थ्यो, कमसेकम खुट्टामा उभिउँ, खुट्टामा उभिएर जागिर खाएर अनि त्यसपछि चाहिँ बिहे गर्नु पाए हुन्थ्यो भनेर मैले त्यही नै भनेको थिएँ। पहिला केही न केही जागिर खाउँ न होइन, मेरो साथीहरू चाहिँ अब एकदमै जागिर खाएर मात्रै बिहे गरेका होइन, अनि जागिर खाउँ त्यसपछि बिहे गरौँ भन्दाखेरि होइन घरमा परिस्थिति यस्तो छ, गर्नै पर्छ गर्नै पर्छ भनेर सबैले कर गरेर पछि बिहे गरेको।
अब हजुरको श्रीमती पहिलो ताली चाहिँ कहिले देख्नुभयो, कसरी देखियो, देखभेट भयो?
होइन, हाम्रो गाउँमा मामा घर भएको हुनाले सोलु माइती अनि मामा घर चाहिँ ओखलढुङ्गा भएको हुनाले देखिराखेको।
ए अहिलेको ए ए ए
अनि टिको लाउन आउँदाखेरि हाम्रै घरमा बाटो चाहिँ हाम्रै घरबाट पर्थ्यो क्या।
ए
अनि टाढाबाट आउने अनि त्यहाँ बिसाउने अनि त्यसपछि पानी सानी खाने अथवा होइन, अनि जाने बेला पनि आउने ठ्याक्कै बाटैमा हाम्रो घर पर्थ्यो।
ए
अनि त्यहाँ आउने जाने दसैँमा अघि पछि आउँदा जाँदा ठ्याक्कै बाटैमा थियो क्या।
ए देखा देखि त पहिलेबाटै भइरहेको रहेछ।
अनि त्यो दसैँमा आऊ जाऊ मामा घर आउँदा जाँदा म जानु नपर्ने, आउँदा जाँदा देखेँ।
ए
अनि हाम्रो बुवालाई चाहिँ साह्रै
ए बोलीचाली पनि भएको थियो हजुरहरूको, हुन्थ्यो पहिलेबाटै?
सामान्य सामान्य बोलचाल थियो।
ए
हाम्रो बुवालाई साह्रै मन पराएको, साह्रै यो केटी बिहे गर्ने त साह्रै भाग्यमानी हुन्छ भनेको भनी भनेको भने साह्रै मन परेको।
ए बुहारी साह्रै मन परेको।
जसले यो सानो सानो भनेर बोलाउँथे, यो सानो बिहे गर्ने चाहिँ साह्रै भाग्यमानी हुन्छ, कसले बिहे गर्छ कोनि त्यसलाई चाहिँ बुहारी बनाउनु पाए हुन्थ्यो भन्ने होइन, जहिले भनेको भने। अनि त्यो दुई तिनजना कता कता केटीहरू हेर्ने वातावरण हुँदा पनि हाम्रो बुवालाई चाहिँ अहिलेको भाउजू छ नि, यो केटी बिहे गर्ने साह्रै भाग्यमानी भनेको भने गर्नुहुन्थ्यो। त्यतैतिर ध्यान केन्द्रित गर्नुभयो अलिकति बुवाले।
अरू हेरे पनि, अरू ठाउँ बुहारी हेरे पनि मेन फोकस चाहिँ।
हेरे पनि बुवाले पनि मन परेको चाहिँ एकदमै। अनि
अनि कसरी उहाँसँग कुरा पुग्यो त फेरि अब?
हाम्रो छेमा हुनुहुन्थ्यो अनि काकाहरू हुनुहुन्थ्यो।
ए ए ए हजुर।
अनि बिहे गर्ने भनेर केटी उता उता हेर्ने, सबैतिर हेर्ने भइसकेपछि 1-2 वर्ष अगाडिदेखि नै 16 17 16 पुगेपछि अब बिहे गर्नुहुन्छ भन्ने चलन थियो। अनि हेर्न थाले, 2-3 वर्ष भइसकेको थियो कि 17 18 19तिर हुँदाखेरि त 2-3 वर्ष भइसकेको थियो। 3-4 जना हेराइसकेको थियो अनि चिनासिना हेराइसकेको थियो।
अनि चिनाइ हेराउँदाखेरि मिल्यो रे, बुवाले पनि मन पराएको। अनि त्यही भएर बुवाले एकदमै मन पराएको, घरमा जहिले कुरा गर्नु यो बिहे गर्ने मान्छे त्यो चाहिँ सङ्केत थाहा भएन आफूलाई त होला भन्ने हुन्थ्यो होइन। अनि यो जसले बिहे गर्छ यो साह्रै भाग्यमानी भन्नुहुन्थ्यो। अनि अब आफूले त नजिकबाट ननिहालेको हुनाले त्यस्तो ऊ भएन, तर पनि बुवाले पछि त्यतै फोकस गर्नुभयो होला मलाई जहाँसम्म लाग्छ। अनि हाम्रो छेमाहरू काकाहरू माग्न जानुभयो।
हजुरको चाहिँ माघी बिहा भनौँ न भयो।
अनि माग्न गएपछि कुराकानी अगाडि बढिगएछ।
ए त्यसपछिबाट चाहिँ बिहे भयो। बिहे भएर गाउँमा कति समयसम्म गाउँमा रहनुभयो दाजु हजुर भाउजूसँग?
केही समयपछि धेरै बसिएन, हिँडिहालियो।
ए ए ए
म चाहिँ एकदमै बिहे नगरेको भए त झन् छिटो हिँड्ने होला, बिहे गरेको हुनाले अनि 1-2 वर्ष अलमल भयो होला, धेरै भएन, म त हिँडिहालेँ।
ए त्यो भनेपछि परिवार भाउजूसँगै?
होइन, एक्लै हिँडेँ।
एक्लै कहाँ आउनुभयो?
म चाहिँ काठमाडौँ नै आएँ।
ए
अनि काठमाडौँ आएर यो पहिलोचोटि आएँ। यो रानी पोखरी रहेछ अहिले हो भने, रानी पोखरी त कतातिर एकजना साथीले होटलमा काम लगाइदियो।
ए
होटलमा काम लगाउँदा के काम लाग्यो भन्दा भाँडा माझ्ने काम पो लाग्यो। यति भाँडा हुँदो रहेछ अघि, आमामामा, मलाई त भाँडामा घरमै भाँडा नमाजेको मान्छे, त्यो भाँडा देखेपछि त मलाई त ज्वरो आउन थाल्यो। यत्रो यत्रो भाँडा रत्न पार्क नजिक रानी पोखरी यतापट्टि एउटा होटलमा भाँडा ल्याएर थुपारेको छन्। मलाई भाँडा माझ्नु मन नलागेर त्यो दिन कसरी कटाउने, अनि त्यसपछि त्यो दिन कटाउनु गाह्रो। त्यो दिन त जेनतेन रात पर्यो, अब म भोलि त बस्दिनँ,
भाँडा माझ्नु दुवाई।
भाँडा माझेर चाहिँ बस्दिनँ भनेर त्यो दिन दिउँसोभरि पनि माझिनँ। मलाई सन्चो भएन भन्न थालेँ, मलाई ज्वरो आउन थाल्यो, मलाई सन्चो टाउको दुख्यो भन्न थालेँ। त्यो भाँडा देखेपछि यति चिल्लो त्यो मिठाई पसलमा यति चिल्लो, अनि म एनी how आजै जानुपर्छ भन्ने भयो मलाई। अनि त्यसपछि त्यो साथी चाहिँ पहिला पनि आएर गएको, मलाई ल्याउने साथी चाहिँ, अनि ठ्याक्क बेलुका भेट्न आयो। अनि कस्तो छ काम, के कस्तो लाग्यो भने, हेर मलाई त एक मिनट बस्नु मन छैन मलाई, अब तिमी जेसुकै गर है। अनि जेसुकै, म त अलिकति एजेड नै हुनुहुन्थ्यो, अनि तपाईँ नै भन्थ्यो, सम्मान गरेर बोलाउँथेँ। अनि तपाईँ जेसुकै गर्नुहोस्, म चाहिँ घरै फर्किन्छु, म यस्तो काम गरेर चाहिँ बस्दिनँ भनेर। होइन बस न बस भनेर, राम्रो हुन्छ, म अर्को ठाउँमा लगाइदिन्छु, यो भाँडा माझ्ने होइन, म अलिकति त्यो चाहिँ वेटर जस्तोमा लगाइदिन्छु भनेर भन्थ्यो। यस्तै काम लाउने होला, म त यस्तो काम त गर्दिनँ भनेर म त गर्दै गर्दिनँ। अनि भोलिपल्ट चाहिँ एनी how जाने भनेको, अनि के भयो त, म औषधि मेडिकल लान्छु, बिरामी भयो भने भन्दै थियो साउले। अनि होइन म त यस्तो त बस्दिनँ, म बस्दिनँ, अनि म घरै जान्छु भने जबरजस्ती आफ्नो ब्याग बोकेर हिँड, जबरजस्ती नै हिँडेँ। उसले च्याप्पै समाउनु नै सकेन, एक दिन त बस्यो, एक छाक त खाछ, पैसा लिएको नि छैन होइन। अनि जबरजस्ती चाहिँ ब्याग बोकेर निस्केर हिँडेँ। ल तपाईँ जेसुकै गर्नु, म चाहिँ जान्छु भनेर हिँडेँ।